हाम्रो मुख्य माग के थियो भन्दाखेरि जति पनि हत्याराहरू थिए जसले चाहिँ यो आन्दोलनमा हाम्रा भाइ बहिनीहरूमाथि गोली प्रहार गरेका थिए उनीहरूको 15 दिनभित्र बयान लिएर कारवाही गर्ने भनेर सहमति भएको छ। आशा छ केपी ओली लगायत सबैको बयानहरू लिनुहुनेछ। अब चिन्नु होला नेपालीले को नेपाली हो, को विदेशी हो, को कताबाट चलेको छ, को के छ भन्ने कुराहरू हो। अब हेरौँ नेपालीपन कतिको छ त बिस्तारै देखिन्छ।
सँगै फोटो देख्न सकिन्छ।
पुराना फोटो मसित हजारवटा छन्। अब यो देश मातृले बचाएको देश हो, यो देश शक्तिले बचाएको देश हो, यो देश शिवले बचाएको देश हो, यो देश वीरभद्रले बचाएको देश हो र कलियुगमा आइसके पछाडि भगवान पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो। कसैलाई यो देशलाई सिङ्गापुर बनाउनु परेको छ, कसैले यो देशलाई स्विजरल्यान्ड बनाउनु परेको छ। हामीलाई न यो देशलाई स्विजरल्यान्ड बनाउनु परेको छ, न यो देशलाई अमेरिका बनाउनु परेको छ। यो देशलाई हामीलाई नेपाल बनाउनु परेको छ, वीर नेपाली बनाउनु परेको छ। कसैलाई यहाँ विदेशी मार्क्सवादी बनाउनु परेको छ, कसैलाई लेनिनवादी बनाउनु परेको छ, कसैलाई अमेरिकी साम्राज्य बनाउनुको एजेन्ट बनाउनु परेको छ, कसैलाई भारतीय विस्तारवादको एजेन्ट बनाउनु परेको छ। हामीलाई न यो देशको अमेरिकाको साथ चाहिएको छ, न हामीलाई यो चाइनाको न इन्डियाको, हामीलाई सिर्फ चाहिएको छ त सिर्फ नेपालीको साथ चाहिएको छ। हामीलाई नेपालको पानी मात्र बेचेर, नेपालको साल मात्र बेचेर, नेपालको जडीबुटी मात्र बेचेर, नेपालको खानी मात्र बेचेर हरेक नेपालीलाई करोडपति बनाउने पैसा यहीँ छ साथी हो। देशको ऋण तिर्न सकिन्छ।
यो देश आजभन्दा 200-300 वर्ष अगाडि पनि अङ्ग्रेजहरूले कब्जा गर्न खोजेका थिए।
मोबाइल तल गरौँ
त्यतिखेर चाहिँ हाम्रो गोरखनाथ, पृथ्वीनारायण शाह सबै मिलेर चाहिँ अङ्ग्रेजहरूलाई भगाएर हाम्रो देश जोगाउनु भयो। आज पनि भेनेजुएला जस्तै नेपालमा पनि अङ्ग्रेजहरूले यहाँको शासन सत्ता, शिक्षा, स्वास्थ्य होइन, हाम्रो संस्कार संस्कृति सबै मारेर अमेरिकी साम्राज्यवाद फैलाउन खोज्दैछन्। हाम्रो गोरख राज्य र गोरख साम्राज्यमा पश्चिमाको जति पनि आगमन हुन दिने छैनौँ र देशको झन्डा सबैको झन्डा हो। पृथ्वीनारायण शाह सबैका पिता हुन्। हामीले हाम्रो गोरख राज्य हाम्रो इतिहास हो, हाम्रो इतिहासलाई बुझ्न सकेनौँ र यसलाई हामीले गर्न सकेनौँ भने यो देश जसरी चाहिँ आज टुक्रा टुक्रा परेको छ, राष्ट्रिय एकताको प्रतीक पृथ्वीनारायण शाहलाई हामीले बिर्सिनु भनेको फेरि पनि हामी कोही मार्क्सवादी बन्नु, कोही माओवादी बन्नु, कोही लेनिनवादी बन्नु, हामी केही पनि बन्न चाहँदैनौँ। हामी नेपाली बन्न चाहन्छौँ, हामी वीर गोर्खाली बन्न चाहन्छौँ।
आजबाट खुलेर भन्दाखेरि चाहिँ तपाईँ राजावादी हुनुभयो सार्वजनिक रूपमा, त्यो देखियो।
11 दिनको अनसन बसाइ।
हामी नेपाली हो, तपाईँ कुन वादी हो मलाई थाहा भएन है। हामी कुनै वादी होइन, हामी नेपाली हो, हामी वीर गोर्खाली हो। पहिला सुरु हाम्रो पहिचान बुझ्नु होला, झापादेखि दार्चुलासम्म हामी कोही काङ्ग्रेसवादी होइन, कोही दुनियाँवादी होइन, हामी विदेशी होइन, हामी नेपाली हो, हामी कुनै वादी होइन, हामी राष्ट्रवादी हो। यति भन्न चाहन्छु। धन्यवाद।
11 दिन अनसन बस्नुभयो, त्यसपछि प्रधानमन्त्रीले जोस भएपछि अनसन तोड्नुभयो। तपाईँको माग पुरा हुने उहाँले बाचा पुरा गर्नुभयो कि माग पुरा हुने नै भएर छोड्नुभएको हो कि के हो?
अब हाम्रो मेनली 6वटा बुँदाहरूमा सहमति भएको छ। हाम्रो मुख्य माग के थियो भन्दाखेरि जति पनि हत्याराहरू थिए जसले चाहिँ यो आन्दोलनमा हाम्रा भाइ बहिनीहरूमाथि गोली प्रहार गरेका थिए उनीहरूको 15 दिनभित्र बयान लिएर कारवाही गर्ने भनेर सहमति भएको छ। आशा छ केपी ओली लगायत सबैको बयानहरू लिनुहुनेछ। दोस्रो कुरा भनेको अहिले 1100 जनाभन्दा धेरै जति पनि जेनजी बन्दीहरू अहिले विभिन्न हिरासतमा विभिन्न मुद्दाहरू लगाएर फसाइएको छ, अड्काइएको छ, उहाँहरूलाई चाहिँ हामीले 15 दिनभित्र छोड्ने भनेर उहाँहरूले बाचा गर्नुभएको छ। आशा छ उहाँहरूले छोड्नुहुनेछ। अर्को कुरा भनेको चाहिँ जति पनि भ्रष्टाचारीहरू, जति पनि प्रतिष्ठानहरू नेताहरूको नाममा बनेका छन् उनीहरू सबैको छानबिन समिति गर्नका लागि उच्चस्तरीय छानबिन समिति अबको 15 दिनभित्र गठन गर्ने र एक महिनाभित्र सबैलाई कारवाही गरेर जति पनि भ्रष्टाचार भएको अकुत सम्पत्तिहरू छ 46 साल यताका सम्पूर्ण नेता तथा कर्मचारीको त्यसलाई राष्ट्रियकरण गर्ने भनेर पनि सहमति भएको छ। अर्को भनेको विदेशमा रहेका र बेजिल्ला मतदाताहरूलाई मतदान गर्नका लागि भनौँ न यही चुनाव अगाडि चाहिँ सम्पूर्ण कार्यदिशाहरू मार्गदर्शनहरू बनाएर सिस्टमहरू सबै कुरा रेडी गरेर चाहिँ गर्ने भन्ने पनि भएको छ। भ्रष्टाचार नियन्त्रणको लागि सबै कुरा डिजिटल गर्ने भनेर पनि सहमति भएको छ र संविधान संशोधन सुझाव समिति भनेर हामीले चाहिँ एउटा संविधान कस्तो हुनुपर्छ भनेर अबको एक महिनाभित्र समिति गठन गर्ने, लेख्ने, अनि त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेशको पुनर्संरचना या प्रदेश सरकार र मन्त्री खारेज भनेर पनि सहमति भएको छ। त्यो सँगसँगै सम्पूर्ण शहीदहरू, घाइतेहरू र जति पनि छन् उनीहरूलाई चाहिँ एक महिनाभित्र चाहिँ सम्पूर्ण शिक्षा, स्वास्थ्य, रोजगार र दीर्घकालीन रूपमा आवश्यक पर्ने सम्पूर्ण कुराहरू पनि गर्छु भन्नुभएको छ। हामीले माघ 15 सम्मको अल्टिमेसनहरू आज यहीँबाट दिएका पनि छौँ र दिन पनि चाहन्छौँ। यदि माघ 15 सम्म पनि हाम्रा कुराहरू सम्बोधन भएनन् भने 16 गते शहीद दिवसका शहीदका सपना पुरा गर्न फेरि भनौँ न हामी फेरि अर्को आन्दोलन या अनसन के हुन सक्छ त्यसमा हामी फेरि उत्रिनेछौँ। र मेनली भन्नुपर्दाखेरि हामी पुस 27 गते राष्ट्रिय एकताको प्रतीक हाम्रो पृथ्वीनारायण शाह, हाम्रो पृथ्वीपथ, हाम्रो गोरख राज्य र गोरख साम्राज्य, हाम्रो गोरख साम्यवाद, यसको बारेमा बुझ्नुपर्ने हुन्छ। जसरी चाहिँ अङ्ग्रेजहरूले त्यतिखेर हराउन खोज्दाखेरि हाम्रो वीर पुर्खाहरू, हाम्रो अमरसिंह थापा भनौँ न बलभद्र कुँवरदेखि सबैजना लडेर होइन जुन एकता, राष्ट्रिय एकता गर्नुभएको थियो। पृथ्वीनारायण शाहले देश एकीकरण गरे पनि आजसम्म नेपाली एक हुन सकेको छैन। हामी नेपाली नेपाली हुन सकेका छैनौँ, वीर गोर्खाली गोर्खाली हुन सकेका छैनौँ होइन। मन जनयुद्ध सकिए पनि आजसम्म मनको युद्ध सकिएको छैन।
कोही हामी नेपाली काङ्ग्रेस भए कोही नेपाली छैनौँ, नेपाल कम्युनिस्ट पार्टी भने नेपाली छैनौँ है। अरू अरू नयाँहरूको पनि हालत त्यस्तै देख्छु मैले। त्यही भएर चाहिँ सबैजना नेपाली बनौँ, नेपाल भनौँ, सँगै मिलेर राष्ट्र निर्माण अगाडि बढौँ, सबै मिलेर देशको सामाजिक विकासमा लागौँ, आर्थिक विकासमा लागौँ। हिन्दू बुद्ध वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र हाम्रो नेपाल, हाम्रो पहिचान हामीले बचाउनुपर्छ। यो देश, जनता र धर्म हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसलाई बचाउन सकेन भने हाम्रो देश बच्दैन। इतिहास मेटेर हाम्रो देशको नयाँ इतिहास लेख्न सकिँदैन। 1 अरब 95 करोड 58 लाख 85 हजार 124 वर्ष पुरानो हाम्रो जुन वैदिक सनातनको इतिहास छ, नेपाल गोरख राज्यको इतिहास छ, देवभूमि तपोभूमि सत्यभूमि शान्ति कर्मभूमिको इतिहास छ, यसको थोरै खाकामा एकछिनमा भित्र गएर प्रस्तुत गर्नेछु। सबैले साथ दिनु होला। एकदम धन्यवाद हजुरलाई।
अहिले जसरी एउटा रवि बालेनको एकतापछि जुन यो भाजपाको एजेन्डामा उहाँहरू सहमत हुनुहुन्छ कि नै भन्ने पनि एउटा आशंका छ। यो रवि बालेन भाजपाको एजेन्डामा सहमति हुनु होला के छ त्यसमा चाहिँ?
खास भन्नुपर्दाखेरि म रविजी, कुलमानजी र बालेनजीलाई एउटा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ विदेशीवाद, विदेशी तन्त्र र विदेशीका कुराहरू लिएर नेपालमा नआउनु होला। स्पेसल्ली स्वर्णिम वाग्लेलाई मुन्टो डक्ट्रिन र नेहरू डक्ट्रिन भनेर नआउनु होला। यति नेपाललाई आवश्यक छ भने दिव्य उपदेशको आवश्यकता छ है। नेपाललाई आवश्यकता छ भने गोरख जुन नीति छ है, जुन अब हाम्रो पहिलादेखि चलिआएको, जुन पशुपतिनाथदेखि चलिआएको त्यो हाम्रो सत्ययुगको परम्परा छ, त्यो संसारको सबभन्दा महान परम्परा हो। हाम्रो अर्म पर्म ऐचो पैचो 365 दिनमा 364 दिन जुन मेला पर्व हुने हाम्रो संस्कार संस्कृति छ, त्यो संसारको सबैभन्दा ठुलो परम्परा हो। जसरी त्यो द्वापर युगमा चाहिँ श्यामको राज्य, श्याम राज्य हुन्थ्यो, यहीँबाट चल्थ्यो। अहिले चाहिँ साम्राज्य अमेरिकाले चलाइरहेको छ। आज भेनेजुएला ध्वस्त पार्यो होइन, इराकलाई ध्वस्त पार्यो, सिरियालाई ध्वस्त पार्यो होइन, हाम्रो दुनियाँ देशलाई ध्वस्त पारेको छ। आज नेपाललाई पनि त्यस्तै गरेर ध्वस्त पारेर इन्डिया र चाइना बिचको एउटा अखडा बनाउँदैछ। यसलाई चाहिँ बनाउन दिनु हुँदैन। यो सिआइएका एजेन्टहरू र अमेरिकी साम्राज्यवादलाई हामीले नेपालबाट परास्त गर्नुपर्छ। त्यसको लागि हामी एकताको धारमा एउटा नलीमा चाहिँ एउटा धागोमा चाहिँ सबैजना हामी जति पनि फुलहरू छौँ, हामी 3 करोड नेपाली एक एकवटा फुलहरू, एक एकवटा ठाउँहरू, एक एकवटा गाउँहरू छन्, यो सबैलाई हामीले चाहिँ त्यो डोरीमा एउटा माला बनेर हिँड्नुपर्छ। संसारको गुरु राष्ट्र नेपाललाई बनाउनुपर्छ र नेपालबाटै जुन अमेरिकी साम्राज्यवादले चाहिँ यसले राक्षसको शासन चलाएको छ है, एकदम एकदम एकदमै भयानक एउटा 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 दशा एउटा नेपालमा संसारभरि एउटा फैलिएको छ। त्यसलाई रोक्नका लागि हाम्रो जुन परम्परा, हाम्रो इतिहास, हाम्रो जुन सनातन छ, हाम्रो सबै संस्कृति छ, परम्परा छ, यो संसारको सबैभन्दा वैज्ञानिक, संसारको सबैभन्दा महान र संसारको सबैभन्दा अन्न बुद्धले जसरी शान्ति फैलाए, हाम्रो पशुपतिनाथ, हाम्रो भगवान् शिवजीले जसरी संसारभरि यहाँबाट योग फैलाउनु भयो, ध्यान फैलाउनु भयो होइन, गोरखनाथले जसरी ज्ञान फैलाउनु भयो, जसरी भैरवले एउटा अन्तर्तन्त्र तन्त्र मन्त्रहरू फैलाउनु भयो, जसरी 88,000 ऋषिमुनिहरूले होइन 4 वेद होइन 18 पुराणहरू रचे, जसरी यहाँ भनौँ न अष्टवक्र ऋषिले यही ठाउँबाट अष्टवक्र गीताहरू रचेर त्रेतायुगमा ज्ञान फैलाउनु भयो, द्वापर युगमा पनि यही ठाउँमा बसेर भगवान् कृष्णले अर्जुनलाई उपदेश दिएको जुन भागवत गीताहरू फैलाउनु भयो, यो नै भविष्य हो, यो नै सुरु हो। राक्षसहरूको अहिले जुन बिगबिगे छ, अमेरिका मात्र होइन संसारभरि फैलिएको छ र जुन साम्राज्यवाद पश्चिमाहरूको नेपालमा पाइला टेक्दैछन्, यसकै विरुद्धमा हामी लड्नका लागि एकजुट हुनैपर्छ, एकता हुनैपर्छ र प्रत्येक नेपालीको घरमा राष्ट्रिय झन्डा होस्, प्रत्येक नेपालीको मनमा नेपालीपन होस्, प्रत्येक नेपालीको भनौँ न यो शिरदेखि लिएर हरेक ठाउँमा नेपालीपन होस् भन्न चाहन्छु। र पुस 27 गतेभन्दा अगाडि प्रत्येक नेपालीको घरमा चाहिँ एउटा राष्ट्रिय झन्डा राखिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
अहिले जसरी बालेन शाहलाई धेरैले भेटिरहेका छन्, अब बालेन शाहलाई तपाईँ भेट्ने पक्षमा हुनुहुन्छ कि नै?
होइन, अब चिन्नु होला नेपालीले को नेपाली हो, को विदेशी हो, को कताबाट चलेको छ, को के छ भन्ने कुराहरू हो। अब हेरौँ नेपालीपन कतिको छ त बिस्तारै देखिन्छ।
सँगै फोटो देख्न सकिन्छ।
पुराना फोटो मस्त हजारवटा छन्, अब चाहिँ गाह्रै छ। सबैजना रेडी हुनुहुन्छ नि है? यदा यदा हि धर्मस्य ग्लानिर्भवति नेपाल अभ्युत्थानाय अधर्मस्य तदत्मनां सुजामयं परित्रणाय साधूनां विनाशाय च दुष्कृतं धर्म स्थापनार्थाय सम्भवानि युगे युगे। कालहर कष्टहर दुःखहर दरिद्रहर पापहर विनाशहर तापहर सन्तापहर हर हर महादेव। संसारको सबैजना खुसी हुन्, संसारको सबैजना निरोगी हुन्, सबैतिर करुणा छाओस्, आशा छाओस्, भरोसा छाओस्। आज करिब करिब 11 दिनको आमरण अनसनपछि अलिकति हिजो चाहिँ उठ्नै सकिएन, एक दिन त्यतिकै भयो। आज जसो तसो उठेर यहाँ आएको छु। आज यो कार्यक्रममा बोलाइदिनु भएकोमा हाम्रो अत्यन्त अत्यन्त हरेक दिन बिहान उठेर साथ दिनुहुने र राति अन्तिम सुत्ने बेला पनि साथ दिनुहुने हाम्रो मनोज सापकोटा दाइदेखि लिएर यहाँ सम्पूर्ण जति पनि राष्ट्रवादी योद्धाहरू आउनु भएको छ, हजुरहरू सबैलाई एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। 1 अरब
नब्बे करोड 58,85,124 वर्ष पुरानो हाम्रो वैदिक सनातनको इतिहास, हाम्रो नेपालको इतिहास हामीले बिर्सिनु हुँदैन। सत्ययुगमा दक्ष प्रजापतिदेखि लिएर हाम्रो शङ्खचूर्णदेखि लिएर हिरण्यकश्यपदेखि लिएर प्रहलादसम्मको राज्य रहेको भगवान नारायणले यहीँ बसेर संसार चलाउनु भएको, ब्रह्मा विष्णु महेशले यहीँ बसेर समस्त पृथ्वीको समस्त सृष्टिको रचना गर्नुभएको पवित्र देवभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि नेपाल जस्तो पवित्र देशमा जन्म दिनुहुने आज मेरो पिता पनि यहीँ आउनु भएको छ। उहाँ लगायत सम्पूर्ण यो देश र जनता, सम्पूर्ण धर्म रक्षाका लागि लाग्नुभएका सम्पूर्ण नेपालीहरूमा म विशेष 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 धन्यवाद दिन चाहन्छु। नेर ऋषि र पारवंशको परिकल्पना बनेको हाम्रो देश नेपाल त्रेतायुगमा राजा जनकले यही ठाउँमा बसेर संसारभरि एउटा राज्य कसरी चलाउनु पर्छ, ज्ञान के हो, सबै कुराहरू दिनका लागि एउटा संसारभरिको विधानसभा हाम्रो जनकपुरमा थियो। र त्यही ठाउँबाट यति धनी यति धनी हाम्रो मधेस, हाम्रो तराई थियो कि हरेकजना जन्तीलाई सीताको बिहामा, रामको बिहामा एक एक बेलगाडा चाहिँ हिरा मोती सुन चाँदी दिनुभएको थियो। त्यो लिएर गएर इन्डियाको मणि पहाडमा राखेको, अहिले त पहाड भएको छ कि मणिहरूको, त्यति धनी देश हाम्रो। त्रेतायुगमा संसारमा सत्ययुगमा जतिखेर ज्ञान केही पनि थिएन, हाम्रै तनहुँको वेदव्यासमा हाम्रो भनौँ न भगवान शिवले सप्तऋषिलाई सिकाउनु भयो, त्यही ज्ञान वेदव्यासले गणेशलाई सिकाउनु भयो, त्यही वेदव्यासको रूपमा लेखियो हाम्रो पराशर ऋषि, जसको नाममा नवलपरासी जिल्ला रहेको छ, वेदव्यासले त्यहाँबाट चाहिँ यो जुन वेद रचना गर्नुभयो, 18 पुराण रचना गर्नुभयो, यो संसारमा ज्ञानको सृष्टि भयो, ज्ञानको आर्जन भयो, सबै कुरा भयो। जब सत्ययुगमा ज्ञानको अनिकाल लाग्यो त्यतिखेर अष्टवक्र ऋषिले अष्टवक्र गीता हाम्रै बर्दिवासमा जन्मेर त्यही हुर्केर आफ्नो ठाउँमा बाङ्गो भएर उहाँले राजा जनकलाई सिकाउनु भयो। अष्टवक्र गीता त्यहाँबाट सुरुवात भयो। द्वापर युगमा आइसके पछाडि हाम्रो यो देश होइन, हाम्रो उल्का राज्य, हाम्रो एलम्बरको राज्य, हाम्रो किराँत राज्य, हाम्रो किराँतेश्वरको राज्य यहाँबाट चल्थ्यो। र महाभारतमा पनि सबैभन्दा शक्तिशाली देश यही देश थियो। यहाँ पाण्डवलाई पनि जिताउन सक्थे, कौरवलाई पनि जिताउन सक्थे, तर कृष्ण गुरु भएको हुनाले गुरुजीको आदेश मानेर मात्र राजा बर्बरिकले बचाएको हाम्रो यो एकदम वीरताको स्थान। जतिखेर कलियुग आयो संसारभरि अन्धकार छाएको थियो, यो देश खतम, दुनियाँ खतम, मान्छे एक आपसको खुट्टा काट्थे, एक आपसको घाँटी काट्थे, लडेर कसको साम्राज्य कसको साम्राज्य भनेर हिँडेको बेला कलियुगकै सुरुवातमा राजा भगवान गौतम, राजाका छोरा भगवान गौतम बुद्धले आफ्नो भएको राजगद्दी छोडेर संसारभरि सत्य फैलाउनु हुनुभयो, संसारभरि शान्ति फैलाउनु हुनुभयो। संसारका कसैले मार्न नसकेको, संसारमा कसैले हराउन नसकेको महिषासुर जस्तो, रक्तबीज जस्तो, जसको एक थोपा एक एक थोपा रगत निस्किँदा अर्को राक्षस निस्किन्थ्यो, त्यस्ता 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 मान्छेलाई हाम्रै माताहरू, हाम्रै वीर पुर्खाहरू, हाम्रै वीर महाकालीहरू, हाम्रै वीर दुर्गाहरू, हाम्रै वीर महाविद्या 10 महाविद्या 9 दुर्गाहरूले उहाँहरूलाई मार्नुभयो। यो देश मातृले बचाएको देश हो, यो देश शक्तिले बचाएको देश हो, यो देश शिवले बचाएको देश हो, यो देश वीरभद्रले बचाएको देश हो र कलियुगमा आइसके पछाडि भगवान पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो। गुरु गोरखनाथको आशीर्वाद लिएर उहाँले दही खाएर जुन एकीकरणको यात्रा सुरुवात गर्नुभयो, यो देश आज पनि त्यही मूल्य जन्मेको छ, त्यही कुलले बाँचेको छ, त्यसैको उपदेशले यो देश अहिलेसम्म चलिरहेको छ। सारा नेपालीहरूको फुलबारी रहेको यो हाम्रो देश जतिखेर अङ्ग्रेजहरू 17औं शताब्दी र 18औं शताब्दीमा हाम्रो देशमा प्रवेश गर्न खोजे, त्यतिखेर हाम्रा पुर्खाहरूले ढुङ्गा उठाएर, खुकुरी उठाएर एकजुट भएर र एउटा माउरीको गोलो जस्तो भएर र अङ्ग्रेजहरूलाई लडाएर हराएको हो। जतिखेर अङ्ग्रेजहरूलाई हराएर हामीले यो देशबाट भगाइयो, त्यसपछि यहाँ इम्पेरियलिजम, कोलोनिजम हामीसँग हार्यो, तर त्यसपछि नव उदारवाद, नव भनौँ न नियो कोलोनिजम, नियो इम्पेरियलिजमले हाम्रो देश चोखो हुन सकेन। हाम्रो देशमा विदेशीहरू कहिले जातको नाममा विभाजन गर्दै छिरे, कहिले पार्टीको नाममा विभाजन गर्दै छिरे, कहिले काङ्ग्रेस भनेर छिरे, कहिले कम्युनिस्ट भनेर छिरे, कहिले माओवादी भनेर छिरे, कहिले लेनिनवादी भनेर छिरे, कहिले मार्क्सवादी भनेर छिरे। यो देशको आज गाउँ गाउँ फुटाए, देश देश फुटाए, टुक्रा टुक्रा पारे। आज बाउ छोरा लडाए, दाजुभाइ लडाए, सबैलाई लडाए। यो देशलाई आज हामी नेपाली भनेर भन्दा पनि यो देशमा कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही घन्टी छन्, कोही हर्क छन्, कोही बालेन छन्, कोही के छन्, यहाँ नेपाली नै भेट्दिनँ मैले।
आज म सम्पूर्ण नेपालीहरूलाई जुन पुस 27 गते राष्ट्रिय एकताको दिवस भनेर हामीले एकता दिवस मनाउँदैछौँ। हाम्रो पहिचान के हो? हामी नेपाली हौँ। हामी जात के हो? हामी नेपाली हौँ। हामी वर्ग के हो? हामी नेपाली हौँ। हाम्रो भाषा के हो? हामी नेपाली हौँ। हाम्रो पहिचान के हो? हामी नेपाली हौँ। यो देश, यो पार्टी, यो जात, यो धर्म, यो सबै कुराभन्दा माथि हामी सबैभन्दा पहिला सारा नेपाली हौँ। र नेपालीभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा हाम्रो कालीकोटको मान्दामा बसेर सत्यव्रत ऋषिले तपस्या गरेर, मनु ऋषिले तपस्या गरेर, मनुका शिष्य हामी मनुष्य हौँ, हामी मानव हौँ, हामी चाहिँ ह्युमन बिइङ हौँ। We are not human being human होइन, हामी मान्छे बन्न लागेको होइन, हामी मान्छे हो। कसैलाई बाघ बन्नु परेको छ, कसैलाई सिंह बन्नु परेको छ। हामीलाई न बाघ बन्नु परेको छ, न सिंह बन्नु परेको छ, हामीलाई त मान्छे बन्नु परेको छ। कसैलाई यो देशलाई सिङ्गापुर बनाउनु परेको छ, कसैले यो देशलाई स्विजरल्यान्ड बनाउनु परेको छ। हामीलाई न यो देशलाई स्विजरल्यान्ड बनाउनु परेको छ, न यो देशलाई अमेरिका बनाउनु परेको छ। यो देशलाई हामीलाई नेपाल बनाउनु परेको छ, वीर नेपाली बनाउनु परेको छ। कसैलाई यहाँ विदेशी मार्क्सवादी बनाउनु परेको छ, कसैलाई लेनिनवादी बनाउनु परेको छ, कसैलाई अमेरिकी साम्राज्य बनाएको एजेन्ट बनाउनु परेको छ, कसैलाई भारतीय विस्तारवादको एजेन्ट बनाउनु परेको छ। हामीलाई न यो देशको अमेरिकाको साथ चाहिएको छ, न हामीलाई यो चाइनाको, न इन्डियाको, हामीलाई सिर्फ चाहिएको छ त सिर्फ नेपालीको साथ चाहिएको छ, हामीलाई वीर गोर्खालीको साथ चाहिएको छ। होइन, कसैले यो उसको झन्डा बोकेर हिँड्छन्, कसैले उसको झन्डा बोकेर हिँडिरहेछन्। हामीलाई सिर्फ हाम्रो चन्द्र सूर्य अङ्कित नेपालको झन्डा चाहिएको छ। प्रत्येक नेपालीको घरमा झन्डा चाहिएको छ। अब साथी हो, म आज यहीँबाट अनुरोध गर्न चाहन्छु, अब तपाईँको घरमा यो पार्टीको झन्डा त्यो पार्टीको झन्डा छोडिदिनुहोस् साथी हो। नेपालको झन्डा घरमा र नेपालीपन मनमा राखेर अगाडि बढ्नुहोस्। यो देश बन्ने केही सूत्रहरू छन्, केही आधारहरू छन्। जसरी पृथ्वीराज शाहले एकीकरण गर्नुभयो, त्यसरी राजा महेन्द्रले थोरै यो देशमा भिजन दिनुभयो, प्लानिङ दिनुभयो। त्यसपछि न यो देशमा कसैले भिजन दिन सके, न योजना दिन सके, न प्लानिङ दिन सके। हामीले त्यही योजना, त्यही प्लानिङ, त्यही भिजन दिन आएका छौँ। एक वर्षभित्र आजका दिनदेखि हामी कर्णाली आउँदैछौँ, हामी सुदूरपश्चिम आउँदैछौँ, हामी हुम्ला, जुम्ला, दैलेख, डोल्पा, कालीकोट, मुगु हरेक जिल्लामा पुगेर स्वास्थ्य र कृषि कार्यक्रमहरू गर्दैछौँ। देशलाई आत्मनिर्भर बनाउने सङ्कल्प यहीबाट गर्न चाहन्छु। बझाङ, बाजुरा, डोटी, अछाम, डडेलधुरा, होइन बाजुरा, सबै जिल्लाका हरेक ठाउँमा पुगेर त्यही ठाउँका जडीबुटीहरू, हर्रो बर्रो, अम्ला, चिराइतो, गाँजा लगायतका जडीबुटी रोप्नुहोस्। आजदेखि खेती गर्नुहोस्। हिमालभरि स्याउ रोप्नुहोस्, तराईभरि आँप र लिची रोप्नुहोस्, पहाडभरि केरा, सुन्तला, स्याउ अनेक कुराहरू रोप्नुहोस्। हरेक बोटमा पैसा छ, हरेक झाडीमा पैसा छ, हरेक माटोमा पैसा छ। 14 खरबको आयात गरेर 1 खरबको निर्यात गरेर देश बन्दैन साथी हो। चाहे जुनसुकै पार्टी होस्, चाहे जुनसुकै वादी होस्, चाहे जोसुकै होस्, देशको खाऊ, देशको लाऊ, देशमै रमाऊ। तपाईँसँग राष्ट्रियता छ भने तपाईँको बोलीमा नेपालीपन हुनु पर्यो। अङ्ग्रेजी बोलेर कोही ठुलो हुँदैन। अङ्ग्रेजी बोलेर हुने भएको भए दुनियाँभरि हुने थियो होला, होइन दुनियाँभरि गरेका थियो होला। हाम्रो देश संस्कृतको उत्पादन भएको थियो। पहिलो भाषा, पहिलो ज्ञान, पहिलो चेतना, पहिलो यो पशुपतिनाथले सम्पूर्ण पशुहरूको रक्षा गरेको देश हो। आज मैले पनि मेरो निकोलस नामलाई फेरेर नेपालनाथ भनेर मैले उपाधि पाएको छु 11 दिनमा। सबैजनाले साथ दिनुहोला। हामी पनि गोरखनाथ, नरहरिनाथ पछि नेपालनाथ भएर आउँदैछौँ। यो देश रक्षा गर्दैछौँ, यो देश बचाउँदैछौँ, बनाउँदैछौँ। जति पनि नयाँ नयाँ साथीहरू आउनु भएको छ, कोही सिआइएको एजेन्ट बनेर नआउनु होला, कोही अन्तैको एजेन्ट बनेर नआउनु होला, कोही MI6को एजेन्ट बनेर नआउनु होला, कोही युरोपियन एजेन्टको युनियनको एजेन्ट बनेर नआउनु होला। यदि बन्दैछ भने श्री पशुपतिनाथको आशीर्वाद लिएर आउनुहोला, गोरखनाथको आशीर्वाद लिएर आउनुहोला, उग्रतारा देवीको आशीर्वाद लिनुहोला, बडी मालिकाको आशीर्वाद लिएर आउनुहोला, पाथीभराको आशीर्वाद लिएर आउनुहोला, जनक राजाको इति भनौँ न आशीर्वाद लिएर आउनुहोला, बराह भगवानको अवतार लिएर आउनुहोला। 24वटा अवतारमा 23वटा अवतार लिएको हाम्रो देश, 108वटा शिवका अवतारमा 106वटा अवतार लिएको हाम्रो देश, संसारको सबभन्दा माथिको हाम्रो देश, 33 कोटी देवी देवता, 88,000 ऋषि मुनिहरूको हाम्रो देश, हाम्रो मूल, हाम्रो कुल, हाम्रो संस्कार, हाम्रो संस्कृति संसारकै सबैभन्दा महान छ। अमेरिका ठुलो होइन, अङ्ग्रेजहरूले कहिले पनि यिनीहरू राक्षसको सन्तानहरू हो, यिनीहरूले हाम्रो देशलाई कहिले पनि राम्रो सोचेको छैन। जहिले पनि हामीलाई लडाएको छ, जहिले पनि फुटाएको छ। पुराना बुढा एजेन्टहरू खलास भए, अब यिनीहरूबाट चल्दैन भनेर नयाँ नयाँ एजेन्टहरूलाई पैदा गरिरहेको छ र उनीहरूलाई पालिरहेछ, उनीहरूलाई पोसिरहेछ, उनीहरूको गुणगान गाइरहेछ। साथी हो, यो राष्ट्रभक्तहरू, देशभक्तहरू, सम्पूर्ण नेपालीहरू, सम्पूर्ण वीर गोर्खालीहरू आज पनि हामीले हाम्रो देश चिन्न सकेनौँ। मलाई कसैले इज्जत गर्नु पर्दैन, तर मेरो जन्मभूमि नेपाल सबैले इज्जत गर्नुपर्छ। मलाई नराम्रो भन्न पाइन्छ साथी हो, तर मेरो इतिहास, मेरो वीर गोर्खाली पृथ्वीनारायण शाह र सम्पूर्ण हाम्रा पुर्खाहरूलाई नराम्रो भन्ने अधिकार कसैलाई पनि छैन। यो देश होइन तिम्रा बा, मेरा बा, हाम्रा हरेकका हजुरबाहरू मिलेर दुनियाँसँग लडेर बचाएको देश हो। अहिले तिमी विदेशी गुलाम गर्न जान्छौ भने तिम्रो पनि यो देशमा खैरियत छैन। यहीबाट चेतावनी दिन चाहन्छु, देश गरिब होइन साथी हो। सम्पूर्ण यहाँ विज्ञहरू हुनुहुन्छ, सम्पूर्ण सबैजना हुनुहुन्छ। यो देशको पानी, खानी, जल, जङ्गल, जडीबुटी सदुपयोग गरेर एक महिनामा जेन्जीका माग पुरा गर्न सकिन्छ। 3 महिनामा सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित सबैलाई हामीले पैसा फिर्ता गर्न सकिन्छ। अब हामीले 3 वर्षमा, एक वर्षमा बाचा भयो, हामी प्रधानमन्त्री भएको एक वर्षभित्र शिक्षा, स्वास्थ्य, पानी, बिजुली, पानी, खानी सबै कुरा निःशुल्क गर्न सकिन्छ। नेपालको पानी मात्र बेचेर, नेपालको साल मात्र बेचेर, नेपालको जडीबुटी मात्र बेचेर, नेपालको खानी मात्र बेचेर हरेक नेपालीलाई करोडपति बनाउने पैसा यहीँ छ साथी हो। देशको ऋण तिर्न सकिन्छ होइन, 3 वर्षमा सबै नेपालीलाई रोजगार दिन सकिन्छ। अर्म पर्म ऐचो पैचो, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो अर्म, हाम्रो पर्म, हाम्रो गाउँ, हाम्रो समाज एकदमै एकदमै पवित्र छ। 5 वर्षमा नेपाललाई एउटा सुरको नमुना बनाएर, 8 वर्षमा सबैलाई धनी बनाएर, संसारभरि विश्व शान्ति सङ्गठन कपिलवस्तुमा स्थापना गरेर 028848 भनेर एउटा नमुना 1 नम्बरमा गरेर, विश्वको विधानसभा जनकपुरमा बनाएर, विश्वको सर्वोच्च अदालत गोर्खामा बनाएर, होइन, विश्वको सरकार हामीले नारायणघाटमा बनाएर, विश्वको एउटा अन्तर्राष्ट्रिय नासा जस्तो केन्द्र डोल्पामा बनाएर, विश्वको स्विस ब्याङ्क मोडलको ब्याङ्क हामीले धनगढीमा बनाउँदैछौँ। यसका लागि हामीले भारतसँग पनि सहकार्य गरेका छौँ, चाइनासँग पनि सहकार्य गरेका छौँ। अमेरिका हामीलाई चाहिँदै चाहिँदैन, अमेरिकासँग हामी सहकार्य गर्दै गर्दैनौँ। र अमेरिकाका दलालहरू, अमेरिकाका नटवरलालहरू, अमेरिकाका जुन एजेन्ट जेलेन्स्कीहरू जो जो हुनुहुन्छ, बिन्ती छ, नेपाली माटोलाई माया गर्नुहोला, नेपाली पनलाई माया गर्नुहोला। नेपाली धर्म, हिन्दू, बुद्ध, किराँत हाम्रो संस्कार यहीँबाट सुरुवात भएको, संस्कृति यहीँबाट सुरुवात भएको। अधर्मको राज्य हुनु हुँदैन, धर्मको राज्य हुनुपर्छ। सबैजना नेपालीहरूलाई एकचोटि नेपाली बनिदिनुहोस्, एकचोटि देशको भक्त बनिदिनुहोस्, एकचोटि देशलाई आत्मनिर्भर बनाउने बाटोमा हिँडिदिनुहोस्, देशको शिक्षा सुधार गर्न हिँडिदिनुहोस्, देशको स्वास्थ्य सुधार गर्न हिँडिदिनुहोस्, देशको पानी, खानी, जल, जङ्गल, जडीबुटी, हरियो वन, नेपालको वन साकार पार्नका लागि आइदिनुहोस्। र पुस 27 गतेसम्म हरेक नेपालीको घरमा नेपालको झन्डा होस्। पुस 27 गतेसम्म हरेक नेपालीको मनमा नेपालीपन होस्, राष्ट्रभक्ति होस्, देशभक्ति होस्। यो देश हाम्रो हो, बनाउने हामीले हो भन्ने भावना होस्। अघिल्लो पुस्ताले देश नबनाउनु हाम्रो पुस्ताको लागि ठुलो चुनौती हो भने ठुलो अवसर पनि हो। हाम्रो देश गरिब होइन साथी हो, गरिब शिक्षा हो, गरिब सोच हो, गरिब नीति हो। अब शिक्षा बदल्ने हो, सोच बदल्ने हो, नीति बदल्ने हो, नेपाली नेपाली हुने हो, एकजुट हुने हो, वीर गोर्खाली हुने हो। यहीबाट संसारको गुरु राष्ट्र नेपाललाई बनाउने हो र संसारभरि सत्य र शान्ति यहीबाट फैलाउने हो। तिमीहरूसँगको लडाइँ होइन साथी हो, हाम्रो लडाइँ भनेको अमेरिकी साम्राज्यवादसँगको, पुटिनसँगको, ट्रम्पसँगको। हामी उनीहरूसँग लड्न तयार छौँ। हामीहरूसँग पनि युरेनियम छ, हामीहरूसँग नि फलाम छ, हामीहरूसँग नि तामा छ। पऱ्यो भने जे देशको लागि ज्यान दिन पनि तयार छौँ र आवश्यक पऱ्यो भने यो देशलाई कसैले गद्दार गर्छ भने अब हिजोसम्म हामी जन्मेका थिएनौँ र भ्रष्टाचार गरिस् होला, हिजोसम्म जेन्जीहरू आएका थिएनौँ, गद्दारी गरिस् होला। अब पुनः यो देशलाई कसैले भ्रष्टाचार गर्न खोज्छ, गद्दारी गर्न खोज्छ र यो देशलाई एकदम खतम बनाउन खोज्छ भने त्यसलाई कालको पनि काल, महाकाल बनेर हामी आउनेछौँ। जय महाकाल।